हेलो भाइ नमस्ते, तपाईलाई स्वागत छ टेक्नोलोजी वर्ल्ड नेपालको अर्को भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई यदि तपाईहरुको कम्प्युटर ल्यापटप ह्याङ चल्छ भने त्यसलाई कसरी ह्याङबाट बचाउने कुरा सिकाउन गइरहेको छु। भिडियो सुरु गर्नु अघि यदि तपाईहरुले हाम्रो पुरानो भिडियो हेर्नु भएको छैन भने आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। र आज म तपाईहरुको लागि एउटा नयाँ सूचना लिएर आएको छु। यदि तपाईहरुलाई टेक्नोलोजी सम्बन्धी कुनै पनि जिज्ञासा छ भने तपाईहरुले हाम्रो भिडियोमा कमेन्ट गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ र त्यो जिज्ञासालाई पुरा गर्नका लागि हामी तपाईहरुको लागि शनिबारको दिन एउटा भिडियो बनाएर तपाईहरुको जिज्ञासा अथवा तपाईहरुको कमेन्टको जवाब दिनेछौँ। ल अब भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नु भन्दा सुरुमा तपाईले रन खोल्नुपर्ने हुन्छ। कम्प्युटरमा गएर विन्डोज are दाबेर रन खोल्नुहोस्। त्यसपछि तपाईले प्रिफेच दाब्नुपर्ने हुन्छ। PREFETCH prefetch दाबेर इन्टर दाब्नु र फेरि इन्टर दाब्नु होला। दाबिसकेपछि तपाईले यहाँ देख्नुहुन्छ फाइल जङ्क फाइलहरू यसलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। कन्ट्रोल र ए दाबेर सेलेक्ट गर्नुहोस् र डिलिट बटन दबाउनुहोस् किबोर्डमा। किबोर्डको डिलिट बटन दाबिसकेपछि तपाईले यसमा क्लिक गर्नुपर्ने हुन्छ र तपाई सबै फाइल डिलिट गर्नुहुन्छ। त्यसपछि फेरि तपाई विन्डोज are दाबेर रनमा जानुहोला। रनमा गइसकेपछि तपाईले यहाँ क्लिन म्यानेजर लेख्नुपर्ने हुन्छ। CLEANMGR लेखेर इन्टर दाब्नुपर्ने हुन्छ र ओके गर्नुपर्छ। ओके गरिसकेपछि यसले केही समय लिनेछ। समय लिइसकेपछि तपाईको सी ड्राइभमा भएको सबै जङ्क फाइललाई यसले देखाउनेछ। मेमोरीको डम्प फाइल सबलाई स्क्यान गरिरहेको छ अहिले। ल सबैको सब जङ्क फाइल देखाएको छ र यसलाई तपाईले सेलेक्ट गर्नुपर्ने हुन्छ। टिक मार्क गरेर सब जङ्क फाइललाई टिक मार्क गर्न सक्नुहुन्छ। तपाई सब जङ्क फाइल टिक मार्क गरेर यसलाई ओके गर्नुहोस् अनि त्यसपछि डिलिट गर्नुहोस्। डिलिट फाइलमा क्लिक गरिसकेपछि तपाईको फाइल डिलिट हुनेछ। तपाईको फाइल डिलिट भइसक्यो। त्यसपछि फेरि तपाई विन्डोज प्लस आरमा गएर तपाईले लेख्न सक्नुहुन्छ TEMP अर्थात् टेम्पोररी फाइल। टेम्पोररी फाइलमा क्लिक गरेर इन्टर गरेर फेरि तपाईले कन्टिन्यू गर्न सक्नुहुन्छ र तपाईले टेम्पोररी फाइल देख्न सक्नुहुन्छ। त्यसलाई तपाईले कन्ट्रोल ए ले सिलेक्ट गरेर डिलिट गर्नुहुन्छ। हो, डिलिट गरिसकेपछि फेरि तपाई विन्डोज are दबाउनुहोला। विन्डोज are दबाइसकेपछि तपाईले लेख्नुपर्ने हुन्छ पर्सेन्ट टेम्प TMP temp percent लेखेर इन्टर गर्नुहोला। फेरि जङ्क फाइल आएको छ, यसलाई फेरि सिलेक्ट अल गरेर तपाईले डिलिट गर्नुपर्ने हुन्छ। डिलिटमा क्लिक गरेर यस गर्नुहोला। बाँकी रहेको फाइललाई स्किप गरिदिनु होला। हो, त्यसपछि तपाईले फेरि विन्डोज are दाबेर लेख्नुपर्ने हुन्छ TRE tree file. Tree file भइसक्यो तपाईको। र त्यसपछि फेरि पालो भएको छ विन्डोज are दबाएर रिसेन्ट फाइललाई डिलिट गर्नुपर्ने हुन्छ। RECENT दाबेर इन्टर गर्नुहोला। सिलेक्ट गरेर यसलाई डिलिट गर्नुपर्ने हुन्छ। तपाईले कुनै बेला तपाईको यो फाइल डिलिट हुन्छ र कुनै बेला डिलिट हुँदैन, त्यसमा केही गर्नु पर्दैन। तपाईले डिलिट हुन्छ भने गर्नु, भएन भने नगर्दा पनि हुन्छ तपाईले। हस् त, यदि तपाई हाम्रो भिडियो मन पर्यो भने प्लिज लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला।